पनि रहँदैन। मैले बारम्बार भनेको छु, यो धेरै भनिरहँदा पनि कस्तो अब विश्वासको कुरा गरेर तपाईँहरूसँग आएको छु। मैले त्यतिखेर नि आएँ, अहिले आएँ, यहाँ मात्र होइन, त्यहीँ पनि तपाईँको पारामा हाम्रो चाहिँ प्रेस मिट हुँदाखेरि मैले बकाइदा तपाईँले चाहिँ राखेर मैले पब्लिकली राखेको छु। त्यसकारण यो विषयमा चाहिँ कसैले पनि टिका टिप्पणी नगर्दा हुन्छ। यसमा त मैले भने नि, जीवनमा यत्रो बसेर गरिसकेका कुरालाई तपाईँहरूका यहाँ आएर यो चाहिँ छोड्नु के अरे यो कसको लागेको छ कि भनेर तपाईँलाई शङ्का अथवा कहीँ त्यस्तो छ भने हामीलाई पनि राखिदिनुहोस्। मैले यो अनुरोध पनि गरेको छु। जस्तो कहीँ कहीँ शङ्का लाग्ने कुरा तपाईँले भन्नुभयो, कहीँ व्यक्तिगत रूपमा कहीँ कहीँ छ पनि, कहीँ सेवा, तर अलिक सुरुका दिनमा हामीलाई त्यति हाम्रो पाटोको जुन प्रहरीको रोलबाट पनि अलिकति यहाँले अलिकति नजिक पनि हुन सकिएन जुन ऊ छ। तर केही कुराहरू यहाँहरूबाट चाहिँ हामीले सहयोगको पनि अपेक्षा गर्छौँ र यसमा बिल्कुलै होइन जोसुकै होस्, तर मैले के ठुलो छ सानो छ, के ठुलो र सानो, मैले यो पनि भनाइरहनु पनि अलिकति उ भएको छैन। मैले त ठुलो भन्ने पनि कोही छोडेको पनि छैन अहिलेसम्म आउँदा। ठुलो भने के दर्जामा बसेकोलाई ठुलो भने कि मान्छे ठुलो सानो कहाँबाट हो? जो अपराधमा सङ्क्लियो सक्यो त्यो अपराधी हो, अभियुक्त हो, त्यसमा त ढुक त्यो हुनु पर्यो। र त्यहाँ कहीँबाट त्यस्ता कुराहरू आउँछन् जसले तपाईँलाई शङ्काको दायरामा परेका मान्छेहरूको, चाहे यहाँ भनौँ न अब प्रहरीको चाहिँ अफिसरहरू नै होस्, चाहे अरू नै होस्, चाहे कसैका नातागोतामा ठुला होस्, के होस्, अब के हो ठुलो बडो, म त ठुलो बडो भन्ने अपराधमा सोध्दै सोध्दैन। त यो कुरा त यहाँहरूसँग त्यही विश्वास मैले चाहिँ त्यो चाहिँ यहाँले गरिदिनुहोस् भन्ने चाहन्छु। त किन यतिखेरसम्म, किनभने यहाँ कञ्चनपुरमा अब आहत भयो, सबैले हामीलाई दुखित छौँ, हामीले फेरि यसका कारण यो बिचमा लग्यो नि अहिले मान्छेहरूलाई चाहिँ अब ह्युमन इन्टेलिजेन्स भन्छ कि सोध्नै पर्ने बाध्यतामा प्रहरी छ। तपाईँहरूको प्रहरी हो, हामी त कोही बाहेकका त होइन नि, हामी यस समाजबाट यसैबाट आएका हामी प्रहरी हौँ। हामी कहाँ हौँ अर्को, हामी यसैका लागि नै अहोरात्र अहिले पनि त खटिरहेछौँ। एउटा त्यहाँ कहीँ आयो तपाईँले चाहिँ भन्नुहोस् न राम्रो कामहरू गरिरहेछ भने, प्रहरीले राम्रो गरिरहेछ भने त्यसमा उत्साह अरू छ नि त। यत्रो नेपालभरि यत्रो कामहरू त गरेरै बसिरहेछौँ नि त। त अब यिनै घटनाक्रममा नि भन्नु, यसका लागि चाहिँ किन्ती भर कहीँ केही पनि नराख्नु होला। त्यो चाहिँ तर के भयो त्यो उसको दायरामा आएकोलाई छोडिदिनु। अब अनुसन्धान गरिरहेछ, गरिन्छ, गरिरहेछौँ। अब पक्षमा निर्मलाको उसमा चाहिँ मैले फेरि यहाँहरूसँग भने यदि गतिविधि केही पनि तपाईँले गर्नु नै पर्दैन र यदि हामीलाई ट्रस्ट गर्नुहुन्छ भने के हो, अब दुःख नपाउनुहोस्। अब तपाईँ हामी दिदीबहिनी, हामी यहाँ जति दाजुभाइ जो छौँ, एउटा सदाशय त के राखिदिनुहोस् भने आफ्नो अधिकार हो राख्नुपर्छ। प्रेसर क्रिएट गर्ने, प्रेसर एक्जर्ट गर्नु, तपाईँले दिएको प्रेसरभन्दा हामीले प्रेसर बढी छ, यो चाहिँ मानिदिनुहोस्। अब तपाईँहरूले गरेका छैन कि यसले हेरेका छैन कि भन्ने कुरामा चाहिँ त्यसमा नराखिकन अब बरु यतापट्टितर्फ चाहिँ गर्न सक्ने कुराहरू हामीलाई केही छ भने यसमा अलिकति बढी त्यता मैले अब यहाँले नारा जुलुस धरना नगर्नुहोस् भन्ने मेरो अधिकार त्यो होइन। मेरो चाहिँ अनुरोध चाहिँ के हो भने हामी त्यतातिर तपाईँलाई चाहिँ धेरै तनाव भएर उजानुभन्दा कमसेकम यसलाई बरु अलिक समय दिएर यसमा के के गर्नुपर्ने अवस्थाहरू हुन्छ यसमा सँगसँगै जाउँ। हामी तपाईँहरू सहयोग चाहिन्छ, तपाईँहरू हाम्रो मिलेरै समाज निर्माण गर्ने हो। प्रहरीले मैले मात्र गर्छु भनेर समाज निर्माण काहीँ नै कुनै दुनियाँमा त्यो हुन्न। त्यस कारण हामीले नागरिकको लागि नागरिकको पुलिस कस्तो लागि र पुलिसले सर्भिस कस्तो दियो भने त्यहाँ नागरिकको विकाससँग जोडिएको हुन्छ। त्यो एउटा प्यारामिटर पनि हो। पुलिसले राम्रो सर्भिस दियो भने नेपाली नागरिक सभ्य छन्, ऊ छन् भन्ने कुरा इन्टरनेसनल रूपमा नै रिकग्निसन हुन्छ। त्यो कुरा मैले बुझेको पनि छु व्यक्तिगत रूपमा, प्रहरी सङ्गठन प्रमुख भएर त्यति कुरा बुझेको पनि छु मैले। त्यसकारण अघि भन्नुभयो नि सानालाई ऊ, र म जहाँ पनि भन्ने गर्छु र सानालाई नै हुनुपर्छ अझै हेरिदिनु। र अझै भनेको छौँ महिला, बालबालिका र ज्येष्ठ नागरिकको हकमा विशेष रूपमा जसरी नेपाल सरकारले विशेष प्राथमिकता साथ हेर्ने भन्ने छ, त्यो हामी विशेष रूपमा नै हेरिरहेको छौँ। त्यसकारण महिला, बालबालिका र त्यो सेलहरू पनि गठन गरेर पुरै 77 जिल्लाको उसमा हामीले अगाडि बढाएका छौँ। त्यो मात्र नभएर केन्द्रीय काठमाडौँमा पनि एउटा सेल चाहिँ गठन गरेर त्यसले सबै ठाउँमा हेर्ने, त्यसरी अलिकति अवस्था त्यसरी जाउँ, हामी सबै मिलौँ। तपाईँहरू चाहिँ जुन यहाँ पत्रकार मित्रहरूले जुन कुराहरू ल्याइरहनु भएको छ, हामीलाई होइन घचघच्याइरहनु भएको छ, उहरू गरिरहनु भएको छ, त्यसको चाहिँ हामी होइन त्यसको सराहना पनि गर्छौँ। त के भने र हामी चाहिँ त्यो उसमा राम्रो पक्षमा नै गइरहेको हुनाले तपाईँहरूको सहयोगको पनि पूर्ण अपेक्षा चाहिँ गर्छौँ। हेर्नुहोस्, किनभने यसलाई हामीले रिजल्भ गरौँ। हामी सबैको चाहिँ एउटा कञ्चनपुरवासी मात्र नभएर हामी सबैको एउटा प्रतिष्ठा विषय जस्तो जोडिया हुनाले हामी सबै मिलेर एउटा चाहिँ गरौँ।
भन्ने र तपाईँको सहयोगको पनि पूर्ण अपेक्षा गर्छु, अनुरोध गर्छु। केही छ त अरू मलाई?
कुराहरू हामीले प्रकाशमा ल्याउनु पनि सक्दैनौँ। र हाम्रो बाध्यता के भने प्रेसमा हामी ओपनली आउन सक्दैनौँ। तर एउटा उहाँ हामी साथी पत्रकार भन्नुभयो, मलाई यहाँबाट जुन जाँदाखेरि प्लेनबाट उडेदेखि मलाई फोन गर्नु सुरु गरे पत्रकारहरूले, साथीहरूले, तपाईँले फलाना ल्याउनु भयो अरे। अब हामी त गोप्य राख्न चाहन्थ्यौँ त, राख्न खोज्दा खोज्दा पनि उल्टो यो आरोप के लाग्यो, तपाईँले लुकाएर कारवाही गर्नु थाल्दा भनेर आरोप आयो। अब त्यो छानबिन गर्न ल्याउँदाखेरिको प्रक्रिया के मिलाउनु पर्ने हुन्छ, हामी मान्छे यसरी राख्न सक्दैनौँ। त्यो क्रममा पछि छोड्न सक्नुपर्ने अवस्था पनि राख्नुपर्ने हुन्छ। त्यो भर्खरको 16 वर्षको मान्छेलाई जुन दिनुपर्ने हामीले गोपनीयता भएको उसको कुराहरू भयो, उसले पाउने कानुनी अधिकारको कुराहरू भयो, त्यसलाई सुरक्षित राखेर हामीले उसलाई सोध्नुपर्ने हुन्छ। त्यही कारणले हजुर सबैलाई थाहा छ, हामीले यहाँबाट लाने प्रक्रिया पछि अहिले सायद नेपालमा मैले जाएको चाहिँ पहिलोचोटि होला यसरी राज्यले पुऱ्याउन आएको जुन चाहिँ थियो, त्यो कारण किन सुरुमै त्यो हामीले त्यसको त्यो चाहिँ उसले पाउनुपर्ने जुन अधिकारहरू छ त्यसलाई चाहिँ हामीले सुरक्षित राखेका हौँ। र त्यो क्रममा चाहिँ अब अहिले के कुरा आएको छ मैले टिपेको छु, त्यो पनि हामी हेर्छौँ, त्यो कसरी कहाँ के भयो भन्ने कुराहरू छ, त्यो पनि हेर्छौँ। तर हजुरलाई भन्नु खोजेको अनि त्यसपछि त्यहाँ आउँदाखेरि केही कुराहरू आएपछि उसले भनेको कुरा ऊ नआउँदाखेरि दुइटै कुरा कसरी मिल्न आयो त्यो कुरा। तर त्यो सेक्टर मात्रै होइन, अब कतिको हामीले यहाँ आन्तरिक रूपमा हजुरलाई थाहा नभइकन भोलिन्टियरली हामीले अनुसन्धान पनि गरेका छौँ।